काठमाडौँ उपत्यका वरपर रहेका डाँडाहरूमध्ये एक उत्कृष्ट हाइकिङ गर्न सकिने क्षेत्र चम्पादेवी र भष्मासुर डाँडा आजको हाम्रो हाइकिङको गन्तव्य स्थल।
निलो आकाश। अहिले हामी हिँडेर काठमाडौँ बाटो हिँडेर मकवानपुर आइपुगेका छौँ।
हामी 8 जना बिहान 7 बजेतिर बल्खुमा भेला भयौँ। हामी 4वटा मोटरबाइकमा 8 जना गएका थियौँ। हामी बल्खुबाट दक्षिणकाली जाने बाटो लाग्यौँ। भन्ज्याङ पुगेपछि पश्चिमतिरको उकालो बाटो समाई हात्तीवन रिसोर्टतिर लाग्यौँ। हात्तीवन रिसोर्टसम्म बाइकमै जाने योजना भएकोले उकालो लागियो। धेरै ठाउँमा ढुङ्गा बिछ्याएको साँघुरो बाटो, घुम्ती धेरै। बाटोमा ध्यान लगाउँदै बल्ल तल्ल हात्तीवन रिसोर्ट पुगियो।
पहिला यहाँ राखेको अलिक सेफ्टी।
बिहान 8 बजे रिसोर्टबाट हिँडाइ सुरु गरियो, जोस जाँगर पुरै लगाएर। बिहानीको न्यानो घामको स्पर्शसँगै पाइलाको चालले पनि शरीरमा ऊर्जा थपिरहेको थियो।
एकदम एकदम लोकप्रिय भइरहेछ मेरो कार्यक्रम। तपाईँहरूको माया प्रेम नछुटोस्। श्रोता दर्शकको मायाले।
केही बेरको हिँडाइपछि बोसन डाँडामा पुगियो।
त्यो चौरमा पिकनिकमा आएको थियौँ नि।
यहाँ पुग्दा छुट्टै आनन्द महसुस भयो। यहाँबाट उपत्यकाका तीनपुर छर्लङ्ग देखियो। मन दङ्ग भयो। आहा, हिमालको लस्कर आँखाले भरपूर आनन्द लिँदै थियो।
बस के डाँडा छ यो?
यो बोसन डाँडा।
तीनपुरको उत्तरतिर लाङटाङ, चोयु, गौरीशङ्कर, युगल सूर्यचुली, गणेश, मनास्लु र अन्नपूर्ण हिमाल दन्त्य लहर झैँ सजिएका। तुवालोले भरिएको अनि हिमालको लस्कर स्वर्गभन्दा कम देखिँदैन। यो दृश्यलाई मनमा अनि क्यामेरामा कैद गर्दै पाइलाहरू पश्चिमतिर लागे।
2 किलोमिटर आइयो भर्खर।
हिँड्दै जाँदा लामो सिँढीदार बाटो भेटियो।
सनै सनै लङ्घयते गिरिम भन्छ, सुस्त सुस्त पहाड नाघिन्छ।
यही बाटोलाई पछ्याउँदै पाइला अगाडि बढाइरहँदा भन्ज्याङ आयो। बिहानीको खाजा खाएर हाम्रो शरीरमा ऊर्जा थपिए लगत्तै लामा लामा पाइला चाल्दै अघि बढ्यौँ। बीचबीचमा देखिने हिमाली दृश्यहरू क्यामेरामा कैद गर्दै अघि बढी नै रह्यौँ। जति माथि गयो उति नै नजिक र प्रष्ट हुँदै थिए उत्तरतिरका हिम शिखरहरू। करिब 3 घण्टाको हिँडाइ पश्चात चम्पादेवी पुगियो।
समय लाग्छ यसो अब ओ ल भइहाल्यो, केही हुँदैन। वनदेवी मुख्य कुरा महत्त्वपूर्ण हुन्छ।
उकाली ओह्राली गरेर गलेका खुट्टाले केही समयको आराम पायो। त्यहाँको शीतलताले शरीरमा फेरि ताजगी छायो। कति शान्त, केवल झ्याउकिरीद्वारा सृजित सङ्गीतमा गुनगुनाइरहेका वनचरीको सुरिलो स्वरमा गुन्जिरहेछ यो मन्दिर परिसर। केही समयको विश्राम पश्चात पुनः पाइलाहरू भष्मासुरको डाँडातिर लम्किए।
करिब करिब 1-1.5 घन्टामा हामी यहाँ चम्पादेवी आइपुग्यो र चम्पादेवीबाट पनि हामी भस्मेश्वरको लागि अब 1-1.5 घन्टा हामी पश्चिमतिर लाग्दैछौँ।
यो भ्याइयो भने फेरि अर्को ठाउँमा। अब यो मनास्लु देखियो, मनास्लु लमजुङ
वनखण्ड सकिएपछि लेक आयो। लेकमा रहेका काँडेदार बुट्यानले निरन्तर कोरिरह्यो।
प्र्याक्टिस
भस्मासुरलाई जित्न सहज छैन। शरीरमा भएको पानी पसिना बनेर बाहिरियो।
होइन, त्रिशूली बनाएको कसले बनायो पृथ्वीको डाँडा काँडा होइन, धोका दिन्छ। त्यसरी होइन नि यो बनाउनु पृथ्वी भनेको झन् के पानी हुनु भस्म बनाउने भएको पनि भस्म होइन, छन पनि त्यस्तै छ। पल्लाएर अहिले फेरि घाँटी घाँटी हान्नुपर्छ। उसले उसलाई, उसले उसलाई हान्नु। उसलाई गर्दा
आँटले पानी माग्यो। लगेको पानी बीचमै सकियो। हामीले थोरै पानी बोकेकोले हामीलाई निकै गाह्रो भयो। यहाँ पानीका खोल्साखोल्सी छैन, न त पानीका कुनै मुहान छन्। त्यसैले आफूसँग पर्याप्त पानी बोकेर आउन हुन अनुरोध पनि गर्छौं।
भस्मेश्वरको भेट सजिलो छैन। भस्मासुर बडा कठिन मार्ग रहेछ, तैपनि अब पराजित हुँदैछ भस्मासुर।
जति हामी माथि उक्लिँदैछौँ त्यति नै हिमाल अझै प्रष्ट र रमाइलोसँग देखिन्छ र हाम्रा साथीहरू बिचबिचमा रोकी रोकी हिमालको सिन र सँगै आफू बसेको फोटो पनि खिच्दै हुनुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट यो दृश्य काठमाडौँ उपत्यकाको र सँगै सेता देखिएका हिमालहरू हुन्।
खिच्दै आफ्नो यन्त्रमा
पानीको अभावमै पनि यात्राको अन्तिम बिन्दु भस्मेश्वर अथवा भस्मासुर आइपुग्यौं।
निलो आकाश, सेतो बादल अनि हाम्रा पाइलाका चालहरू। यो बाटोमा
यहाँबाट काठमाडौँ उपत्यका प्रष्टसँग देख्न सकिन्छ।
सबै हिम श्रृङ्खलाहरू र पहाडहरू यहाँभन्दा तल देखिन्छन्। कति सुन्दर दृश्य।
खोइ कहाँ?
हामी यही स्थानमा केही बेर बस्यौँ
ए, त्यता पो हो।
सेतो सेतो माछा झैँ बसिरहेको छ।
र हामीले ल्याएका खाना खाजाहरू यहीँ बसेर खायौँ। हामी यहीँ बसेर दृश्यहरू कैद गर्यौँ। केही समय गलेका खुट्टाहरूलाई आराम दियौँ। केही बेरको आराम पश्चात हामी पुनः घर जानको लागि तयार भयौँ। बाटो जति नै कठिन भए पनि साथीसङ्गी र आफ्नो गन्तव्य निश्चित भयो भने त्यहाँ अवश्य पुगिन्छ भन्ने हामीले आजको हिँडाइबाट पुष्टि गर्यौँ, किनभने बाटो अत्यन्तै कठिन उकाली ओह्राली थियो।
के भन्नु,
यात्रा गर्दा जति नै कठिन अनि दुःख भए पनि जब हामी गन्तव्यमा पुग्छौँ त्यसपछिको आनन्द, आहा, हामी कुनै पनि कुरासँग तुलना गर्न सक्दैनौँ। यसरी फेरि हामी भष्मासुर डाँडाबाट चम्पादेवी हुँदै पुनः हात्तीवन रिसोर्ट आएर हामी आआफ्नो साधनमा घर फर्कियौँ।
कस्तो लागिरहेछ?
एकदम डर लागिरहेछ।
तपाईँको चिप्लेट खेल्ने टाइम भएको छैन कि यस्तो बेला गइसक्यो तपाईँको।
गाई पालन गरे, बाख्रा पालन गरे हुन्छ।
ए ठिक छ दाइ, सर आउने हामी। भएन। चिप्लिँदैन म। लडिहाल्यो। नलडिकन आउँछु भनेर